ॐ श्रीकृष्ण परब्रह्मणे नमः। ॐ श्रीकृष्ण परब्रह्मणे नमः।
गोविन्द बोलो हरि गोपाल बोलो।
आरतीकालमा बिहानको आरती लगाएर
राधा रमण हरि गोविन्द बोलो।
घरमा छैन त आश्रय हातमा छ
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
मलाई भगवानले कृपा गरे। म राज्यमा, कोषमा, यी सारा कुरामा आसक्त थिएँ, अब यो भगवानले कृपा गरेको, अब के चाहियो र? न पत्नी, न सन्तान, न घर, न द्वार, न सम्पत्ति, केही चाहियो, सब कुरा त्याग। गंगाजीको किनारमा जानुभयो, कुशको आसनमा बस्नुभयो, सारा ऋषि महर्षिहरूले घेर्नुभयो, ऋषि सबलाई पूजा अर्चना गर्नुभयो। हे प्रभु, आज यति धेरै ऋषिहरूको दर्शन मिलेको छ भन्नुभयो। त्यही बेला शुकदेवजी महाराज 16 वर्षका हुनुहुन्छ। 16 वर्षको अर्थ हो 16 आना वैरागी, 4 आना 2 आना होइन, पूर्ण रूपले वैरागी। किन? जन्मने बित्तिकै उहाँ निस्कनु भएको छ सालनाल बोकेर, सालनाल पनि बोकेर 16 वर्ष घरमा बस्नुभयो, सालनाल पनि बोकेर हिँड्नुभयो तपस्या, फर्केर हेर्नु पनि भयो। त्यस्तै जन्मसिद्ध सन्यास शुकदेव स्वामी जङ्गलबाट निस्कनुभयो। बालकहरू स्त्रीहरूले गोबरले कसरी माटोले हिर्काउँथे, वस्त्र लगाएको थिएन। शुकदेवको आगमन भएको देखेर सब ऋषि महर्षि उठ्नुभयो, स्तुति गान गर्नुभयो शुकदेवजी महाराजको, पूजा अर्चना गर्नुभयो। उच्च आसनमा राखेर महाराज परीक्षित भगवान शुकदेवको अगाडि हात जोड्नुहुन्छ र प्रश्न गर्नुभयो, हे प्रभु, नितराम म्रियमाणानां संसिद्धस्य वनीयस। हे वनवासी, मैले के कर्म गर्नुपर्छ? मेरो लागि मात्र भनेर प्रश्न गर्नु भएन परीक्षित महाराज, मलाई बताउनुहोस् पनि भन्नुभयो। 7 दिनमा मरणशील व्यक्तिले गर्ने कर्तव्य के हो? मरणशील 7 दिनमा भनेको हामी सबै 7 दिनमा मरणशील हो। किन 7 बार भन्दा 8औं बार छैन। त्यसैले यो मरणशील भन्नुको अर्थ जन्म हुन्छ अनि मृत्यु हुन्छ अनि जन्म हुन्छ अनि मृत्यु हुन्छ, जन्म र मृत्युको चक्रमा घुमिरहनुपर्छ। कहिलेसम्म घुम्नु पर्ने हो? घुम्नु नपर्ने कर्म के हुन्छ बताउनुहोस् भनेर सोध्नु। यसरी परीक्षितले प्रश्न गर्नुभयो। अब द्वितीय स्कन्ध आरम्भ हुन्छ। द्वितीय स्कन्धमा बल्ल शुकदेवजी बोल्नुहुन्छ, वरियानेशते प्रश्न कृतो लोकहितं नृप। राजन, तपाईँले राम्रो प्रश्न गर्नुभयो, लोकहित गर्ने खालको प्रश्न गर्नुभएको छ, तपाईँलाई म बताउँछु। सबैको लागि प्रश्न गर्नुभयो तपाईँले।
प्रश्न धेरै प्रकारले गरिन्छ। एउटा जिज्ञासु भएर गरिन्छ। गीतामा त चार प्रकारका भक्त भनेको छ नि, अर्थार्थी, जिज्ञासु, ज्ञानी आदि गरेका यी छन्। प्रश्न धेरै प्रकारले गरिन्छ। प्रतिशोधको भावना राखेर गरिन्छ। कहिलेकाहीँ अरूको अगाडि उत्तर दिन यसले सकेन भने ऊभन्दा त ऊ पो जान्ने रहेछ भनेर आफू जान्ने हुनका लागि पनि प्रश्न गरिन्छ। कहिलेकाहीँ कहिलेकाहीँ जिज्ञासा भएर पनि प्रश्न गरिन्छ। यसैले यहाँ शुकदेव स्वामी महाराज परीक्षितलाई भन्नुभयो, तपाईँले राम्रो प्रश्न गर्नुभयो, लोकहितम नृप हे राजन, लोकलाई हित गर्ने खालको प्रश्न, सबैको कल्याणका लागि प्रश्न गर्नु, उपयुक्त प्रश्न। तपाईँलाई म उत्तर दिन्छु। जीवन यसै बितिरहेको छ। निद्रया ह्रियते नक्तम व्यवायेन च भावय त्रिवाचार्त्यया राजन कुटुम्ब भरणेन च।
तर त्यो यहाँ राख्ने चाहिँ हुन्न है, बत्ती बालेर यहाँ राख्ने उता लानु, त्यो बत्ती बालेर यहाँ राख्ने चाहिँ हुन्न,
रातको समय सुतेर बितिहाल्छ।
बालेर उता लानु।
80 वर्ष आयु छ भने 40 वर्ष सुतेर बिताउँछ मान्छे।
नभए एकछिनपछि बालौँला निराजनमा,
40 वर्ष रात, 40 वर्ष दिन मिलेर 80 भयो।
एकछिनपछि बाल्नु होला अहिले। एकछिनपछि बाल्यो भने यहीँ राख्ने, एकछिनपछि बाल्यो भने यहीँ राख्ने।
अनि धन सम्पत्ति कमाउन कताको समय? 15-16 वर्ष बालकै थियो, 60-65 देखि उता के गर्नु र, खोइ समय।
निराजन बाल्ने उता लाने, कुनै भाँडा बाल्ने।
त्यसैले भनेको मुहूर्तमपि जीवेत नर शुक्लेन कर्मणा, थोरै समय बाँचिन्छ भने पनि सत्कर्म गर्नु।
गोविन्द बोलो हरि गोपाल बोलो।
विचार गर्ने हो भने 1000 वर्ष बाँच्छ। महाराज तपाईँको कहाँबाट
राधा रमण हरि गोविन्द बोलो।
आराम साधारण वैतालाहरूमा गर्नुहुन्छ,
गोविन्द बोलो हरि गोपाल बोलो।
चिन्तन गर्छ भने आत्मप्राप्ति
राधा रमण हरि गोविन्द बोलो।
मैया से बोले नंदलाला, यशोमती मैया से बोले नंदलाला। बोली मुस्कुराती मैया ललन को बताया, बोली मुस्कुराती मैया ललन को बताया, कारी कारी आंधी आरी रातों में तू आया, कारी कारी आंधी आरी रातों में तू आया, लाडला कन्हैया मेरा हो, लाडला कन्हैया मेरा काली कमली वाला, इसीलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्कुराती मैया सुनो मेरे प्यारे, बोली मुस्कुराती मैया सुनो मेरे प्यारे, गोरी गोरी राधिका को नयन कजरारे, गोरी गोरी राधिका को नयन कजरारे, काली नयन वाली ने हो, मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। श्री राधे। अधरमा सजेको त्यो बाँसुरीको तनले, हो अधरमा सजेको त्यो बाँसुरीको तनले, मनै चोरी लग्यो आज मुरलीको धुनले, मनै चोरी लग्यो आज मुरलीको धुनले। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। जय राधे। आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, हो आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर, गोपी ग्वाला पर्खिरहेछन् बाटो हेरेर। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो। दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आया, रात श्याम सपनों में आया, दैया पी गया, रात श्याम सपनों में आया, रात श्याम सपनों में आया। श्री राधे। जब श्याम ने मेरी खिड़की खोली, जब श्याम ने मेरी खिड़की सपनों में आए, रात श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। श्री राधे। जब श्याम ने मेरी चुनरी पकड़ी, जब श्याम ने मेरी चुनरी पकड़ी, चुनरी कर गए सर रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। श्री राधे। जब श्याम ने मेरे माखन खायो, जब श्याम ने मेरे माखन खायो, मड़की कर गए रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। जब श्याम ने मेरे माखन खायो, जब श्याम ने मेरे माखन खायो, मड़क कर गए रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए, रात श्याम सपनों में आए। माखन चोर भगवान की।
हरियो लगाएको चाहिँ मेरो निलो ट्र्याक लगाएको पछाडि गरिरहेको छ नि,
एक दंत दयावंत चार भुजधारी, माथे पर तिलक सोहे मूस के सवारी, माथे पर तिलक सोहे मूस के सवारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता श्री पार्वती पिता महादेवा। अन्धनको आँख देत कोडिनको काया, अन्धनको आँख देत कोडिनको काया, बाँझनको पुत्र देत निर्धनको माया, बाँझनको पुत्र देत निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता श्री पार्वती पिता महादेवा, माता श्री पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता श्री पार्वती पिता महादेवा, माता श्री पार्वती पिता महादेवा।
तानि धर्माणि प्रथमान्यसन् तेहनाकं महिमानः शतं प्रपूर्वे साध्याः सन्ति देवाः वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमह्यं समन्तपर्यायी स्यात् सार्वभौमः। ॐ विश्वतश्चक्षुर्म विश्वतो मुखं द्यावा भूमि जनयन्तु देव एकः। बिल्वप्रभाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। विघ्नहर्ता गणपति भगवानको, चन्द्र विनायक भगवानको, सूर्य विनायक भगवानको, जगसाक्षी सूर्यनारायण भगवानको, श्रीमद्भागवत महापुराणको, अष्टादश महापुराणको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, आजको आनन्दको, समस्त भगवत भक्तजनहरूको।
पहिले हिजोको प्रसङ्गको स्मरण गरौँ अलिकति। हिजोको महात्म्यमा के कुरा उल्लेख गरेको थियो? ज्ञान वैराग्य भक्तिको प्रसङ्ग थियो। विस्मृति भयो होला, अलिकति ध्यान दिएको भए हो कि हो कि जस्तो लाग्छ। त्यो पनि स्थिर भएको भएदेखि, चित्त स्थिर भएको भए, चञ्चल हुँदा त हुँदै सियोमा धागो लगाउनु पर्यो भने सियो चाहिँ हल्लाइरह्यो भने धागो पस्छ। चित्त स्थिर नभएसम्म कथा चित्तमा प्रवेश गर्दैन। हिजोको प्रसङ्ग थियो ज्ञान वैराग्य वृद्ध बनेर यमुना नदीको किनारमा वृन्दावनमा लडिराख्नु भएको छ। भक्ति दुखी हुनुहुन्थ्यो। नारदजीको आगमन भयो र नारद र भक्तिको संवाद थियो। भक्तिले ज्ञान वैराग्य वृद्ध हुनुको कारण सोध्नु भएको थियो। नारदले युग धर्मको कारण, कलिको प्रभावले यस्तो भएको भनिदिनु भएको। भक्तिले नारदको स्तुतिगान गर्नुभयो। अब यो अध्यायमा नारदले भक्तिलाई सम्झाउनुहुन्छ, हे भक्ति, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्बोजम स्मर दुःखम गमिष्यति। पहिलो श्लोक। हे भक्ति, तिमी व्यर्थमा खेद गरिरहेको छौ, व्यर्थमा दुःख मानिरहेको छौ, किन चिन्ताले आतुर भएकी हौ तिमी? भगवान कृष्णको चरणमा चित्त लगाऊ त तिम्रा सारा दुःख नाश हुन्छ। भगवानले कसको दुःख निवारण गर्नु भएन? द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दरेय।
पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गता।
द्रौपदी च परित्राता येन कौरव कस्मलात्, कौरवको कस्मलबाट द्रौपदीको रक्षा गरे। अब यतिमा छ कथा। जुन बेला पाण्डवहरूले अस्तिको प्रसङ्गमा इङ्गित गरिएको थियो, पाण्डवहरूले जुवा हारे, त्यस बेला रजस्वला भएको तेस्रो दिनमा हुनुहुन्थ्यो द्रौपदी। निर्वस्त्र बनाउन, सभाको बीचमा निर्वस्त्र बनाउनका लागि दुर्योधनले निर्देशन गरे। दुर्योधनका भाइ दुशासनले चोर्ठामा समातेर लिएर सभाको बीचमा वस्त्र खिच्न लागे। दुशासनले आफ्ना पतितिर हेर्नु, पाँचवटा पति शिर झुकाउनु भएको छ। भीष्म पितामह त्यस्तै रक्षा गर्नका लागि धेरै आर्त पुकार गर्नुभयो द्रौपदीले। लाग्यो। अनि अब भगवान पुकार गर्नु, अनन्य भक्ति छ द्रौपदीमा भगवान कृष्णप्रति। त्यही भएर द्रौपदीको नाम कृष्ण हो, भगवानको नाम कृष्ण। दुशासनले वस्त्र खिचिराख, तानिराख, हे प्रभु मेरो लज्जा रक्षा गरिदिनु होला। भगवानको आर्त पुकार गर्नुभयो। तुरुन्तै भगवान द्रौपदीको लज्जाको रक्षा गरिदिनु। वस्त्र प्रदान गरेको होइन, यो भगवानको अवतारै हो, साडी अवतार भगवान। कति कृपालु, कति दयालु। हेर्नु त, एक त साडी भनेको अधो वस्त्र हो नि, रसोला भएको तेस्रो दिन भगवानका लागि यो अभक्त भन्ने छैन, भक्तको जसरी हुन्छ रक्षा। कति दयालु कृपालु। दुशासन वस्त्र खिचिरहेका छन्। भगवान वस्त्र भन्नुभएको छ, जति वस्त्र खिचे पनि वस्त्र द्रौपदीको शरीरबाट सिद्धि। वस्त्रको पर्वत जम्मा भइसक्यो। दुशासन आश्चर्यमा परे। हिन्दीमा एउटा भनाइ छ नि, साड़ी बीच नारी है कि नारी बीच साड़ी है, साड़ी ही नारी है कि नारी ही साड़ी है। दुशासनले पत्तै लगाउन सकेनन्, यो साडीको पुञ्ज मात्र हो या यहाँभित्र स्त्री पनि छ। वस्त्र खिच्दै खिच्दै पर्वताकार भयो, त्यो वस्त्र जम्मा भयो, द्रौपदीको शरीरबाट सिद्ध। यसरी भगवानले द्रौपदीको रक्षा। पछि वस्त्र त जम्मा भएको छ, स्वयं भगवान हुनुहुन्छ, कति सुन्दर वस्त्र होला त्यो। कौरवका पत्नीले सल्लाह गरेछन्, कौरवहरू त 100 भाइ, उनका पत्नी 100वटी भए। उनले सल्लाह गरे कति राम्रो साडी रहेछ, हामीले आफूलाई पुग्ने पुग्ने टुक्रा बनाएर लाउँ भन्ने सल्लाह गरे। सबैले एक एक आफूलाई पुग्ने साडी लिएर गए। हजारौं व्यक्ति भेला भएको भोजको आयोजना भएको थियो एक ठाउँ। यिनले सल्लाह गरे कौरवका पत्नीले, एकै प्रकारको लगाएर जाउँ, रमित होस् न अरूका लागि भनेर ती कौरवका 100वटी पत्नीहरूले वस्त्र त्यही लगाएर गए। हजारौं व्यक्तिको बीचमा रमित भइरहेको छ, सबले हेरिराख्नु भएको थियो। वस्त्र को हो? भगवान। स्वयं भगवान वस्त्र भनेर आउनु भएको छ भने कति सुन्दर वस्त्र होला त्यो, सबका लागि रमिता भइराखेको थियो। त्यही बेला वस्त्र रूपबाट भगवान अन्तर्ध्यान भइदिनु भयो कृष्णचन्द्र भगवानको। कौरवका 100वटी पत्नीहरू निर्वस्त्र भने बनाउन खोजेको थियो पाण्डवकी पत्नीलाई, भए आफ्नै पत्नीहरू। यसैले यहाँ कौरवका पत्नीको दुर्दशा भयो। द्रौपदीको त्यो आर्त पुकार सुनेर भगवान वस्त्र बनेर आउनुहुन्छ। यही प्रसङ्ग हो कृष्णचन्द्र भगवानको।
जय हो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण जता हेर्छु उतै देख्छु बैरीको घेरो, जता हेर्छु उतै देख्छु बैरीको घेरो। समय सक्यो दुशासनले त्यो साडीको फेरो, समय सक्यो दुशासनले त्यो साडीको फेरो। हे कृष्ण साडी बनी झट्टै आउन, आज मेरो पुकार सुनन। हे कृष्ण साह्रै आपत पर्यो मलाई, पर्यो मलाई। हे कृष्ण। हे कृष्ण देऊ न फेरि फेरि रे। श्री राधे। गोपी आए ग्वाल आए घरको काम छोडी, गौमाताले हेर्दैछन् है कान ठाडो पारी, कान ठाडो पारी। गोपी आए ग्वाल आए घरको काम छोडी, गौमाताले हेर्दैछन् है कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे। श्री राधे। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रोउँछ सबको मन, रोउँछ सबको मन। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रोउँछ सबको मन, रोउँछ सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ न फेरि फेरि रे। जय राधे। सबैले एकपल्ट ताली बजाउँदा हात उठाएर। मीरालाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। मीरालाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे। श्याम सुंदर भगवान की, श्रीमद् भागवत महापुराण की, समस्त भगवत भक्तगणहरू की।
गोप गोपीहरूको रक्षा गर्ने भगवान कृष्णचन्द्र कुनै पनि जन्म नारायण भगवानले प्यारी उहाँले परमात्मा भगवान
राधा रमण हरि गोविन्द बोलो।
चित्तहरूले गीत गाएपछि दिने भएको हुनाले यसको नाम राम
गोविन्द बोलो हरि गोपाल
भाव विभोर हुनुभयो। भक्तिमा रास पनि सावधान,
राधा रमण हरि गोविन्द बोलो।
आत्माराम भगवान यो अवस्था धैर्य,
राधा गोविन्द बोलो हरि गोपाल बोलो।
शरीरमा कम्पायमान भइरहेको छ। केही क्षणमा फेरि सामान्य अवस्था। रोहिणी नक्षत्रमा क्री अक्षर छ, ओ बा बिबु रोहिणी छैन नि। त्यसैले नारायणको नाम चाहिँ विष्णु हो। अब वर्णको हिसाबले सत्यमा सेतो, त्रेतामा रातो, द्वापरमा पहेँलो, कलियुग लाग्न आँटेको हुनाले गर्दा यहाँ कृष्ण वर्ण धारण गरेको हुनाले कृष्ण नाम रह्यो। हरि गोविन्द गोपाल कति कति नाम छन्, तर पनि यो बालक वसुदेवको पुत्र भएको हुनाले वासुदेव नाम रह्यो भन्दा नन्द बाबा तालिन भयो, कसको पुत्र अरे? गर्गमुनि छक्क पर्ने, वसुदेवको पुत्र भनिहाल्यो। नन्द बाबाले यो घटना थाहा छ त? बालक सट्टापट्टा गरेको थाहा छैन। गर्गमुनिले भन्नु, नन्द बाबाले भन्नुभयो, तपाईँलाई थाहै रहेनछ गुरुदेव, यो बालक त मेरो हो, अघिको चाहिँ वसुदेवको हो। भनेपछि अब हो भन्ने कि होइन भन्ने भगवानतिर हेर्नुभयो गर्गमुनिले। हेर्दा भगवानले आँखाले इसारा गर्नुभयो, यो गोप्य रहस्य अहिले प्रकाशमा ल्याउनु हुँदैन नि, सङ्केत गर्नु आँखाले। वासुदेवश्च गर्गमुनि लिलाउनु नारायण गर्गमुनि गर्दै हुनुहुन्छ। गोपिनीकामा गएर दही चोरेर औलीहरू चोरेर खाइदियो। पहिलो पटक चोरी गर्ने भन्नुभयो, दही चोरेर खाँदै रहेछन्, यसोदाले थाहा पाउनुभयो किन चोरेर खाए। भगवान्लाई लाज भयो, आफ्नो प्रतिबिम्ब देख्ने त्यो ऐनामा जस्तो, त्यसैले त्यही आफ्नै प्रतिबिम्ब देखाएर तिमीले चोरेको, त्यसो तिम्रो हातमा दही कसरी लाग्यो? अनि फेरि अर्को पटक भन्नुभयो भगवान्ले, तिमीले त लुकाएको त देखिँदैन नि। अब यसरी भगवान नराम्रो चोरको संज्ञा त पाउँछ नि। ती नन्दी सबै भगवान्लाई घरमा हराएको स्विदेरको बाछा त भोगाइदियो भन्नु, यो त दही चोरेर हजाम राख्यो। यशोदाले भन्नु सानो बच्चा फुकाला फेरि किरा राख्छ, ओखली राख्छ त्यहाँ माथि। यशोदाले त्यो भगवान्ले लगाएको बाजु बन्द फुकाउनु पाउनु, अब त फुकाउनु परेन नि। यसरी भए पनि गाई पनि भाँडो फुकाइदियो धोकाउनु भन्दा गाउँबाट भाँडो फुकाइदियो, भाँडो पनि भित्र। यसरी गोपिनीहरू टोल लगाउनु भन्नुभएको नि, एक दिन भगवान आउनु भएन भने, चोरी गरिदिनु भएन भने रुन्थे गोपिनीहरू।
झुलनको दिन आयो नन्द मैया को आँगनीमा यो मनोहर दिन छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनीमा यो मनोहर दिन छायो। श्री राधे खोइ त ताली। आकाश बीचमा चम्किरहेछ बिजुली, गर्जिरहेछ आकाश बीचमा चम्किरहेछ बिजुली। सबै झुलाओ कृष्णजीको झुलन मिली जुली मनोहर दिन छायो। श्री राधे। बंसी बजैयाको मिलिजुली गाउँ, आरती हरिको मिलिजुली गाउँ। कञ्चन थालीमा कपूर बाती चढाऊ, पाउमा हरिको फुल चढाऊ, पाउमा हरिको कृष्ण कन्हैयाको माखन चोरैयाको परमेश्वरको आरती गाउँ, परमेश्वरको कृष्ण कन्हैयाको लीला रचैयाको कृष्ण खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। जुन बेला निकै बाचा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। माखन चोर छोरी हाँडी भरे गाली गर्दा हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। छोडिदिनु तिमीलाई गाई भनिदिन्छु हाम्री आमालाई, गाई भनिदिन्छु हाम्री आमालाई। माखन चोर हाँडी फोर, माखन चोर हाँडी फोर, छोडिदिनु तिमीलाई। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो। आँखा झिल्कै कम्मर मर्काई हामीसँग मोड्यो, आँखा झिल्कै कम्मर मर्काई हामीसँगै मोड्यो। छोडिदिनु तिमीलाई भनिदिन्छु हाम्री आमालाई, भनिदिन्छु हाम्री आमालाई। माखन चोर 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 हाँडी फोर, माखन चोर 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 हाँडी फोर फोर फोर, छोडिदिनु तिमीलाई गाई भनिदिन्छु हाम्री आमालाई, गाई भनिदिन्छु हाम्री आमालाई।
हरि गोविन्द बोलो, गोविन्द बोलो, हरि गोपाल बोलो।
जय हो। गोपी आए ग्वाला आए घरको काम छोडी, गोमाताले हेर्दैछन् है कान ठाडो पारी, कान ठाडो पारी। गोपी आए ग्वाला आए घरको काम छोडी, गोमाताले हेर्दैछन् है कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी। मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। जय राधे। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवाउँछ सबको मन, रुवाउँछ सबको मन। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवाउँछ सबको मन, रुवाउँछ सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी। मधुबनमा तेरे तेरे रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। जय हो। श्री राधे। मीरालाई दर्शन दियो दियो सुदामालाई, दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। मीरालाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे राधा प्यारी नाचिदेऊ न फेरि फेरि रे। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे तेरे रे राधा प्यारी नाचिदेऊ न फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि फेरि रे, राधा प्यारी नाचिदेऊ न फेरि फेरि रे।
सबैले भने हुन्छ। शान्ताकारं लक्ष्मीकान्तं कमलनयनं नमः।
ॐ मुक्तानां परमायै गतये नमः।
ॐ अव्याय नमः।
ॐ पुरुषाय नमः। ॐ प्रभवाय नमः।
ॐ प्रभवे नमः।
ॐ ईश्वराय नमः।
ॐ स्वयंभुवे।
पुष्कराक्षाय नमः।
ॐ महासनाय नमः।
ॐ अनादिनिधनाय नमः।
ॐ तारतम्ये नमः।
ॐ पवित्राय नमः।
ॐ मङ्गलाय नमः।
ॐ ईशानाय नमः।
ॐ प्राणदाय नमः। भूगर्भाय नमः।
ॐ माधवाय नमः।
ॐ मधुसूदनाय नमः।
ॐ ईश्वराय नमः।
ॐ विक्रमिणे नमः।
ॐ धन्यिने नमः। ॐ कृतज्ञाय नमः।
ॐ कृतये नमः।
ॐ आत्मवते नमः।
ॐ सुरेशाय नमः।
ॐ शरणाय नमः।
ॐ सर्वणे नमः।
ॐ सर्वदर्शनाय नमः।
ॐ अजाय नमः।
ॐ सर्वेश्वराय नमः। ॐ वसवे नमः।
ॐ वसुमानसे नमः।
ॐ सत्याय नमः।
ॐ समात्मने नमः।
ॐ असंमिताय नमः।
ॐ समाय नमः।
ॐ अमोघाय नमः। शुचिश्रवसे नमः।
ॐ अमृताय नमः।
ॐ शाश्वतस्थाणवे नमः।
ॐ वरारोहाय नमः।
ॐ महातपसे नमः।
ॐ सर्वकाय नमः।
ॐ सर्वविद भानवे नमः। ॐ कवये नमः।
ॐ लोकाध्यक्षाय नमः।
ॐ सुराध्यक्षाय नमः।
ॐ धर्माध्यक्षाय नमः।
ॐ कृताकृताय नमः। ॐ महामयाय नमः। मायाय नमः। ॐ विश्वात्मने नमः।
सहस्राक्षाय नमः।
ॐ सहस्रपदे नमः।
ॐ आवर्तनाय नमः।
ॐ निवृत्तात्मने नमः।
ॐ समृताय नमः।
ॐ सम्प्रमर्दनाय नमः। ॐ अमृतांशुद्भवाय नमः।
ॐ भानवे नमः।
ॐ शशबिन्दवे नमः। ॐ युगावर्ताय नमः।
ॐ नैकमायाय नमः।
ॐ महासनाय नमः। ॐ अविशिष्टाय नमः।
ॐ शिष्टेष्टाय नमः।
ॐ शिखण्डिने नमः। ॐ अपामृदये नमः।
ॐ अधिष्ठाय नमः। अधिष्ठानाय नमः।
ॐ अप्रमत्ताय नमः।
ॐ प्रतिष्ठिताय नमः।
ॐ से नमः।
ॐ अमितासनाय नमः।
ॐ उद्भवनाय नमः।
माता पिता दाजुभाइ दिदी बहिनी राजा, माता पिता दाजुभाइ दिदी बहिनी राजा, प्रणाम गर्दै बिदा माग्छु दिनु हौ साझा। प्रणाम गर्दै बिदा माग्छु दिनु हौ साझा। बिदा दुई हात जोडेर दिनुहोस् बिदा खुसी मन भएर। भुल चुक भए होला माफ गर्नुहोला, भुल चुक भए भने माफ दिनुहोला। अनित्य छ हाम्रो चोला एक दिन छोड्नु पर्ला। भुल चुक भए भने माफ गर्नुहोला, भुल चुक गर्यौँ भने माफ दिनुहोला। अनित्य छ हाम्रो चोला एक दिन छोड्नु पर्ला।
चोला एक दिन छोड्नु पर्ला। बिदा माग्छौँ दुई हात जोडेर, दिनुहोस् बिदा खुसी मन भएर। बिदा माग्छौँ दुई हात जोडेर, दिनुहोस् बिदा खुसी मन भएर। भेटघाट हुँदै रहोस् नछुटोस् है माया, भेटघाट हुँदै रहोस् नछुटोस् है माया। दुई दिनको जिन्दगानी सबै घाम छाया, दुई दिनको जिन्दगानी सबै घाम छाया। संयोगबाट वियोग हुने परम्परा रहेछ, संयोगबाट वियोग हुने परम्परा रहेछ। संयोग हुँदा खुसी हुने वियोग हुँदा रुन्छ, संयोग हुँदा खुसी हुने वियोग हुँदा रुन्छ। हामीलाई शान्ति मिलोस् सत्सङ्गबाट, हामीलाई शान्ति मिलोस् सत्सङ्गबाट। शान्ति जस्तो केही पनि छैन हाम्रो साथ, शान्ति जस्तो केही पनि छैन हाम्रो साथ। माता पिता दाजुभाइ दिदी बहिनी राजा, प्रणाम गर्दै बिदा माग्छौँ दिनुहोस् आज। भुल चुक भए होला माफ दिनु होला, अनित्य छ हाम्रो झोला एक दिन छोड्नु पर्ला। बिदा माग्छौँ दुई हात जोडेर, दिनुहोस् बिदा खुसी मन भएर।
आमाहरूलाई अगाडि। नवनीरदाभा
किमपि तत्त्वमहं न जाने।
नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनम्।
थाहा भयो के गरेर त?
आमैको माझ शिवको बास, साथैमा पार्वती। झलमल ज्योति बलेको हेरौँ सबैले लालबाती। आमैको माझ शिवको बास, साथैमा पार्वती। झलमल ज्योति बलेको हेरौँ सबैले लालबाती। जाउँ जाउँ सत्संगमा जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो।
भागवत भगवान जी की आरती, पापियों को पाप से तारते, पापियों को पाप से। यह मधुर बोल जग फंद खोल मार्ग दिखाने वाला, बिगड़ी को बनाने। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु महिमा की है आरती, पापियों को पाप से तारते, पापियों को पाप से तारते। ये कृष्ण भक्ति राधा की सत्य प्रीत सिखाने वाला, हरि दर्श कराने वाला। ये कृष्ण भक्ति राधा की सत्य प्रीत सिखाने वाला, हरि दर्श कराने वाला। हनुमान ही प्रहलाद ही, हनुमान ही प्रहलाद ही, ध्रुव नारद की है आरती, पापियों को पाप से तारते, पापियों को पाप से तारते। श्री भागवत भगवान जी की आरती, पापियों को पाप से तारते, पापियों को पाप से तारते, पापियों को पाप से तारते। हरि ओम। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्ति पूर्वे साध्याः सन्ति देवाः। हरिः ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च। हरिः ओम कृष्णेन रजसा वर्तमानो निवेशेन तं हृदं च हिरण्येन सविता रथेन देवोज्याति भुवनानि पश्यान्न। हरि ओम देवीर्द्वार इन्द्रगुं संगाते विड्वीर्जवर्णवर्धयेन आवशेन तरुणेन कुमारेण च मीवत पार्वाणगुं रेणुककाटं नुदतां वसुवने वसुते यस्य विद्युजा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः श्रुता तिष्ठचान्दुलां मा पुरुष एवेदगुं सर्वं जदूतं यच्च भाव्यं मौतामृततशेषानो जदन्नेनातिरोहति। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्थापितेभ्यो पूजितेभ्यो देवी देवेभ्यो नमो नमः। विघ्नहर्ता गणपति भगवान को।
गोविन्द बोलो हरि गोपाल।
होला